यसैका लागि यो चिज यो दिएको तिरेका पैसा भिजिट भिसामा मान्छेले गएर तिरेका व्यक्तिहरूका ती एजेन्टहरूका लागि तिरेको एकाउन्ट ब्याङ्क एकाउन्ट छ त्यहाँनिर, त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो, छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो।
अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
त्यो खोज्नको लागि यो सेतु हुन्छ।
तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेका छौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ।
जो पीडित हुनुहुन्थ्यो पीडितले पठाएको डकुमेन्ट जस्ताको तस्तै बोकेर आएको छु। बुझ्नुभयो नि, बुझ्नुभयो होइन?
यही प्रमाणको आधारमा दिएर तपाईँले राजीनामा माग्नुहोस् न त।
भनेको यसमा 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 पर्खिनुहोस्, यसमा के हो, भिजिट भिजामा सेटिङका लागि, एयरपोर्ट सेटिङका लागि बुझाइएको पैसा व्यक्तिको एकाउन्टमा भएका ती चिजहरू बोकेर आएका छौँ नि त, बुझ्नुभयो नि?
त्यो सकिँदैन, कसैले दिन सक्दैन ओलीले।
भनिसकेपछि अनुसन्धान भोलि उच्चस्तरीय छानबिन आयोग बन्दाखेरि त यी एकाउन्टहरू जुन एकाउन्टमा पैसा गएका छन् र त्यो एकाउन्ट मार्फत अर्कोमा चाहिँ कुन मालिकलाई गयो भनेर त पत्ता लाग्ला नि त, कन्सेप्ट यो।
सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यस अनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ।
भिजिट भिसा प्रकरणमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईँहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले एउटा लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, सोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियल्ली कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय जसो नगदमा कारोबार भएको रहेछ, धेरै जसो कारोबारहरू। त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्चस्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौँको ऱ्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त, जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामीमाझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन, यो बिचमा लाखौँ युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ, 4 लाख 4.5 लाख 5 लाखसम्म दुबईका लागि तिरिएको छ। एक हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ, त्यस पछाडि फेरि फर्केर आउनु परेको छ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेको छ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ, उद्धारको लागि आह्वान गरिरहनु भएको छ, कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ, दुबईदेखिमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ, यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनै पर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका थियौँ, घटनाक्रमहरूले सरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छौँ।
माननीयज्यू, तपाईँले त्यो आयोग माननीयज्यू, तपाईँले त्यो आयोगको कुरा गर्नुभयो नि, त्यो आयोग त्यो प्रतिपक्षी दलहरू बिच चाहिँ सहमति भएको हो कि सत्तारूढ दल पनि त्यो आयोग बनाउन सहमत भएको हो के भयो?
प्रमाण
प्रतिपक्षी दल सत्तारूढ दलसँग त हाम्रो त्यहाँ त सरकारसँग त माग छ नि।
अनि त्यो
यो विभिन्न विभिन्न समयका छन्, विभिन्न समयका छन्। अहिले माननीय गृहमन्त्री जो हुनुहुन्छ उहाँको कार्यकालमा 2,45,000 मान्छे त भिजिट भिजामा गएका छन् नि त। त्यो मध्येमा लाखौँ मान्छेले त यही गरेका छन् नि त। त्यसैले त हामीले भनेको छ हिजो कहीँ कतै हिजो कहीँ कतै चाहिँ त्यो ऱ्याकेट चलाउँदाखेरिको हाँगो ज्वरो गृह मन्त्रालयमा छ भने त्यहाँ पनि छानबिन गरी भनिसक्यो त हामीले। यसमा विभिन्न विभिन्न मितिका छन्।
यो कुरा उहाँहरूले राजीनामा, यदि राजीनामा कुरा होइन भने अर्को विषय उहाँहरूले छानबिन समिति पहिला बनाउनु पर्यो भन्नुभयो। त्यसकारण पहिलो कुरा त गृहमन्त्रीका बारेमा उठाइएको प्रश्नको बारेमा जवाफ नै नदिकन उहाँले जवाफ दिँदाखेरि अपोजिसन त खुसी पनि हुन सक्नुहुन्छ, उहाँहरू त्यसमा जवाफबाट सन्तुष्ट पनि हुन सक्नुहुन्छ। त्यो चरणलाई उहाँहरूले स्वीकार गर्न तयार भएन। त्यस कारणले गर्दा हामीले भोलिका दिनमा पनि गलत नजिर नबसोस्। कोही मन्त्रीमाथि प्रश्न उठेपछि निज व्यक्तिले संसदमा आएर जवाफ दिने कुरालाई अस्वीकार नगरौँ। यो पथमा उहाँहरू जान तयार हुनुहुन्न। त्यसका लागि हामीले थप छलफल तपाईँहरू पनि गर्नुहोस् भनेर उहाँहरूलाई भन्यौँ। समझदारी बमोजिम नै भोलि 1 बजेसम्मका लागि आज हाउस बन्द गरेका छौँ, स्थगित गरेका छौँ। र म यति आग्रह चाहिँ के गर्न चाहन्छु भने अपोजिसनले भोलिका दिनमा पनि यी विषयहरू नजिरका रूपमा रहन्छ। प्रश्न उठेका मन्त्रीले जवाफ दिने कुरालाई स्वाभाविक रूपमा वातावरण बनाउन पर्छ। त्यसपछि छानबिन समितिको कुरा होला, राजीनामाका कुरा होला, अन्य राजनीतिक विषय होला, त्यो उहाँहरूले गर्नुहोला, यसमा हाम्रा कुनै प्रश्न छैन। तर न्यूनतम रूपमा गृहमन्त्रीले बोल्न पाउने कुरा हाम्रो यो संसदीय अभ्यास भएका कारणले गर्दा, संसदीय यो संस्कृति भएको कारणले गर्दा र प्रचलन भएका कारणले गर्दा हाम्रो यो पहिलो उहाँहरूसँग आग्रह हो। यो कुरा नभइन्जेलसम्म उहाँहरूले राखेका अन्य कुराहरूका बारेमा छलफल हुने परिस्थिति विकास हुन सकेको छैन। म यति राख्छु, धन्यवाद।
मान्छे होइन, एउटा उहाँहरू लचिलो भइसक्नुभयो। तिनवटा उहाँहरूको अडान थियो होइन, एउटा चाहिँ प्रधानमन्त्रीको जवाफ चाहियो, अर्को गृहमन्त्रीको राजीनामा, अर्को चाहिँ छानबिन समिति। अब छानबिन समिति गठन भयो भने हामी बाँकी दुईटा मागमा लचिलो हुन सक्छौँ भनेर भनिसकेको अवस्थामा छानबिन समितिका लागि तपाईँहरू तयार नहुनु भएको होइन?
सुन्नु, हामीले यसलाई तयार नतयार भन्ने नै भएन। यो चरणमा प्रवेश गर्नुभन्दा पहिला त न्यूनतम संसदीय अभ्यासभित्र संसदमा मान्य गृहमन्त्रीमाथि त प्रश्न उठ्यो। मान्य गृहमन्त्री म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन? जबकि यही पार्लियामेन्ट हो जहाँ सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जाँदैन भने सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन? त्यसकारण बोल्न दिउँ। अपोजिसनको मात्रै कुरा छैन नि, हामी रुलिङ पार्टीको पनि हाम्रा पनि प्रश्नहरू छन्, जिज्ञासा छन्, गृहमन्त्रीबाट हामी सुन्न चाहन्छौँ भने यो अधिकार, हाम्रो अधिकार पनि उहाँहरूले हनन गर्न पाउनुहुन्न। उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला। यसमा कुनै गलत ढङ्गबाट कुनै विषयवस्तु आएको पनि छैन। तर अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन। यो संसदीय यो चाहिँ मान्यता विपरीत भयो भन्ने हाम्रो भनाइ हो। भोलि 1 बजेसम्मको समय छ, यसमा मेरो विचारमा उहाँ सकारात्मक ढङ्गले आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
प्रमाणमा नि माननीयज्यू, त्यो प्रमाणमा
त्यो मैले सर्टिङ गरिसकेको छैन 1200 मध्येमा
माननीयज्यू, त्यो प्रमाणमा नि तपाईँले निकै ठुलो ठेली बोक्नु भएको छ क्या त्यो प्रमाणको भनेर। त्यो प्रमाणमा चाहिँ गृहमन्त्रीसम्म पुगेको छ कि छैन भन्नु त?
हो, म त्यही जोड्दैछु। पक्का त्यहाँबाट जुन कर्मचारी समातियो र जुन कर्मचारी रङ्गे हात समातिएको कर्मचारी मैले अहिले जोडिसकेको थिएँ, नगदमा कारोबार हुन्छ र ब्याङ्क ट्रान्जेक्सन पनि हुन्छ। ब्याङ्क ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको ब्याङ्क ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त, त्यो त। अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ, बुझ्नुभयो नि। ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि, त्यति लाटा त को होला नि त नि भने, यति त बुझ्नुहोस्।
सबै विभिन्न समयका आएका छन्, छानबिन गरौँ भनेका छौँ।
जस्तो यति कुरा थाहा पाउनु पनि तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई कम्तीमा मिडियाहरूले त होइन भिजिट भिसामा लगेर यो खालको ठगी भइरहेको छ अथवा भनौँ आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् है, श्रमिकलाई फ्री भिसा फ्री टिकटको एक किसिमको कन्ट्र्याक्ट त छ, राज्यको नियम छ होइन, घरेलु कामदारमा महिला पठाउन नपाउने नियम छ। तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई यो विषय उठान गर्न पनि अख्तियारले मुद्दा चलाउनु पर्छ है।
सदन होइन, सदनमा सुन्नु सदनमा यो विषय हामीले उठाएका छौँ।
तपाईँहरूले योभन्दा अगाडि कतिचोटि सदनमा यस्ता विषय उठाउनु भयो भन्नुहोस् त?
भिजिट भिजामा यो भएको छ भन्ने कुरा खबरदारी गरिराखेका छौँ।
फ्री भिसा फ्री टिकटको नाममा भएको ठगी धन्दामा तपाईँहरूले एकचोटि बोल्नु भएको छैन।
पर्खिनुहोस्, त्यस सबैभन्दा बढी यो वैदेशिक रोजगार विभागमा गएर सोध्नु होला, मसँग आउने मेरो सचिवालयमा त एउटा सेलै बनाएर राखेको छ, त्यो ठगी प्रकरणमा कोही छ भनेदेखि भनेर त्यहाँ वैदेशिक रोजगार विभागलाई खबरदारी गर्नको लागि त्यहाँ दिएका निवेदनहरू।
सदनमा कहाँ बोल्नु भएको छ तपाईँहरूले?
यसमा अर्को चिज तपाईँले राम्रो विषय उठाउनुभयो, यदि के छ भन्दा रिसिटमा वैदेशिक के अरे वैदेशिक एकछिन त्यो मेन पावरवाला कुरा भयो कि यो भिजिट भिजा कुरा गर्दैछु म, त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँदैछु।
10,000को स्लिप दिन्छ, तपाईँहरूलाई त थाहा हुनु पर्यो नि त्यस्ता कुरा।
के छ, उजुरी लिँदैन त्यहाँ, किनभने वैदेशिक उसको लागि प्रयोजनको लागि भनेर त रकम बुझाउँदैन, कोही कोहीले बुझाउँदो रहेछन्, त्यहाँ उजुरी समेत लिएको छैन भनेको यी विषय थाहा थियो। यसको उत्कर्ष, चलाएको ऱ्याकेटको उत्कर्ष जसरी बाहिर आएको छ, यसलाई अब जरैदेखि निर्मूल पार्नको लागि उच्च स्तरीय छानबिन कमिटी बनाउने भने
भनेपछि ठोस प्रमाण अहिलेसम्म भेटिसकेको छैन। केही साथीहरूले पैसा बुझाएका छन्, तर त्यो कहाँ बुझाए कहाँ गयो भन्ने चाहिँ छानबिन गर्नुपर्छ भन्ने तपाईँहरूको माग।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हस्,
संसद चल्छ कि नै? जस्तो यो प्रमाणहरू भनेर ल्याउनु भएको छ, अब के गृहमन्त्रीको विरुद्धमा उजुरी पनि पर्दैछ, जाहेरी पर्छ अब?
अब यस्तो छ, मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिरैबाट हुनुहुन्छ, जो फर्केर आएकाले पठाउनु भएको छ, कोही बाहिर नै काममा कोही जबमा लाग्नु भएको छ गएर उहाँहरूले पठाउनु भएको छ। यो मध्येमा अहिले मैले धेरै कुरा यहाँभित्रको यो चिजहरू देखाउँदै गर्दा यो भित्रका केही कुराहरू छन्, केही यस्ता मान्छेहरू छन्, नाइके यस्ता मान्छेहरू रहेछन्, तपाईँ हामीले चिनिराखेका मान्छेहरू, देखिराखेका मान्छे पनि त्यो भिजिट भिजा को चाहिँ दलालहरू रहेछन्, त्यो पनि आउँछ।
सुन्नु माननीयज्यू, अझ थोरै बाँकी छ क्या माननीयज्यू।
मान्छु जस्तो कि यत्रो
भनेको राजनीतिक दलका कोही व्यक्तिहरू पनि छन् जोडिएको,
माननीयज्यू, त्यो कति पैसा
यतिजनाको
तीहरू पनि
कसरी
राजनीतिक दलका नेताहरू
त्यसलाई तथ्यसहितको, मैले
बुझाएका रहेछ त्यो पनि भन्दिनँ।
यो कति कति पैसा बुझाइएको रहेछ?
त्यत्तिकै बोल्दिनँ।
कति पैसा बुझाएका, कसरी बुझाएको रहेछ त्यो पनि भनिदिनु न।
दुबईका लागि 4 लाखसम्म बुझाइँदो रहेछ, दुबईका लागि 4 लाखसम्म बुझाइएको आएको छ, 2.5 लाख, 3 लाख, 4 लाख यो रेन्जमा बुझाएको चिजहरू आएको छ। त्यसमध्येमा पार्सियली जस्तो 1 लाख रुपियाँ चाहिँ ब्याङ्किङ मार्फत कारोबार भयो भने 1 लाख हातमा कारोबार भयो, 1 लाख चाहिँ एयरपोर्ट अगाडि कारोबार भयो, यो खालको छ। यसमा ट्राभल एजेन्सी बेसमारी छ, ट्राभल एजेन्सी छ दलाल, ट्राभल एजेन्सीहरूको आएको छ डकुमेन्टहरू। यी चिजहरू अझै 1200-1500 डकुमेन्ट छ। यसलाई अझै विस्तृत रूपमा र बुझाएको रकम सहितको जम्मा 1200
भनेको उहाँहरूले त पठाउनु भयो, तपाईँले क्रस चेक गरेर त्यो हो कि होइन सत्य कुरा चाहिँ आयो कि आएन, यो पठाउने कुरा त पठाइयो।
होइन, यसमा आएको रकमहरू होइन, आएको रकम र उहाँहरूले दिएको उजुरीका कुराहरू, पठाएका रकमका कुराहरू, ती चिजहरू लिएर आएका छौँ।
जस्तै उहाँले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यथेष्ट प्रमाण देऊ म राजीनामा दिन्छु। त्यसो भए कि त उजुरी पर्नु पर्यो या त यथेष्ट प्रमाण दिनु पर्यो।
मैले अघि नै तपाईँलाई भने, मैले अघि नै तपाईँलाई के जोडेँ भने हामीले उच्च स्तरीय छानबिन आयोग बनाउने र छानबिन हुनुपर्छ भने किनभने कुनै एउटा चाहिँ दलाल तस्करले चाहिँ गृहमन्त्रीको एकाउन्ट नम्बर खाता मागेर ल हजुर त्यहाँ हालिदिएको छु पैसा, यहाँ चाहिँ अध्यागमन छोड्नु पर्यो भने होला र हो, यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय गएको
उहाँले राजीनामा दिने त एउटा आधार बन्नु पर्यो नि।
जस्तो मेरो एउटा प्रश्न नि, यो नियम कानुन बनेको 10 वर्ष भयो, त्यो कार्यान्वयन हुन नसक्दैन यो काण्ड अहिले आएको हो।
भने भन्न खोज्या हो नि। हो हो हो,
यो नियम कार्यान्वयन चाहिँ गराउनु पर्छ भनेर तपाईँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न?
तपाईँले
अहिले पनि 3, 4, 4, 5, 6 लाख रुपियाँ तिरेर दुबई मलेसिया जानुपर्ने छ, जबकि कानुन बनेको 10 वर्ष भइसक्यो। महिलालाई घरेलु कामदारमा पठाउनु मिल्दैन भनेको कानुन बनेको 10 वर्ष भयो। तपाईँको श्रम मन्त्री हिजोको दिनमा हुनुहुन्थ्यो, के गर्नुभयो खोइ?
श्रम मन्त्री 3 महिना हुँदाखेरि उहाँले गरेका चिज र कामहरू तपाईँहरूले अलिकति त्यहाँ बेला हेरिदिनु त
त्यो बेला पनि तिरेर गएका छन् नि,
होइन। त्यसका लागि त्यो समयको सीमा पनि त होला नि त, समय सीमा पनि होला नि त। तपाईँहरू फेरि कस्तो भाषा बनाइदिनुहुन्छ भने त्यो 135 दिनलाई चाहिँ अनि त्यहाँबाट 35 वर्ष बनाइदिनुहुन्छ, होइन होला नि त।
के गर्नुभयो
थोरै समयले
सुधारका केही काम
भन्ने त्यो बेला पनि
पाउने भन्ने हुन्छ र माननीयज्यू?
हुन्छ होइन, श्रमदानदेखि लिएर गएर
गए के, त्यसरी नै गए, त्यसरी पनि 4 लाख 5 लाख तिरेर त्यो बेला पनि गए।
त्यो
आउटपुट खोजेको हो नि जनताले तपाईँहरूबाट।
त्यही त मैले समय सीमाको नि त कुरा गरेँ होला नि त। त्यो बिचमा भएका कामहरू, त्यो बिचमा भएका कामहरू
जस्तो मान्यज्यू, हिजो तपाईँहरूले नेपाली कङ्ग्रेसका माननीय गगन थापालाई एउटा चिर्किटो चिर्किटो भनेर अहिलेसम्म पनि त्यो भन्दै हुनुहुन्छ, भोलि यो पनि कतै चिर्किटो पो हुन्छ कि भन्ने।
नबनोस्। यसै।
मानव तस्करी प्रकरणमा सरकारको संस्थागत क्षमता देखिन्छ, चाहे त्यो नक्कली भुटान प्रकरण होस्, चाहे अहिलेको अध्यागमन मार्फत हुने चाहिँ मानव तस्करी प्रकरण होस्, सरकारको संस्थागत क्षमता भएको नाताले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो शिर झुकेको छ, लज्जित हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार आफै हुने जो संलग्नता छ यसलाई चाहिँ सधैँको निम्ति रोक्नको निम्ति कानुनले मात्र हुँदैन,
आम जनताको खबरदारी, साथ सहयोग समर्थन, मिडियाको खबरदारी र हाम्रो पनि सचेतन पहल आवश्यक छ। त्यही प्रक्रियातिर हामी गइरहेको कुरा यहाँलाई अवगत गराउँछु। धन्यवाद।
सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित आएको छ।
बटम लाइन नै बनाएको छ प्रतिपक्षले।
अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सीआईबीले गरिरहेको थियो। सीआईबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो।